निकै वर्षपछि भेटिएकी थियौ तिमी, साथमा तिम्री नानी पनि थिइन्। सोधेकी थियौ, बिहे गर्यौ? म फिस्स हाँसेँ र उल्टो सोधेँ, कस्तो छ जिन्दगी? भन्यौ, खुसी छु र तत्कालै सोध्यौ, तिम्रो कस्तो छ? भनिदिएँ, अब म पनि खुसी भएँ। किन? तिमी खुसी छौ भन्ने थाहा पाएँ नि त। केही बोलिनौ, बहानामा नानीको कपाल मिलाए गर्यौ मात्रै। केही बेरपछि भन्यौ, कहिलेकाहीँ तिम्रो फेसबुक स्ट्याटसहरू पढ्छु। तिमी फेसबुक चलाउँछौ र? मैले भने, कहिलेकाहीँ श्रीमानकोबाट तिम्रो एकाउन्ट सर्च गरेर स्ट्याटस पढ्छु। यस्तो लाग्छ तिमीले ठुलै कुरा गुमाएका छौ जिन्दगीमा। जुन कुरा पाउँदै पाइन त्यसलाई कसरी गुमाएको भनौँ म? पाउने प्रयास पनि पो गरेनौ कि? त्यो यति नजिक थियो कि प्रयास गर्नुपर्ला भन्ने नै लागेन। लागेको सबै कुरा सही नै हुन्छन् भन्ने पनि त होइन, तिमीले भन्यौ। अनि सोध्यौ, दुखी छौ नपाएकोमा? भनिदिएँ, भन्नु नभन्नु अलग कुरो, तर यहाँ को पो खुसी होला र? फेरि चुपचाप बस्यौ। बहानामा फेरि पनि नानीको कपाल मिलाए झैँ गर्यौ मात्रै। एकछिन सन्नाटा छायो, दुवै मौन, दुवै भावुक। निकै बेरपछि म आफै बोलेँ, एउटा उपन्यास लेख्दैछु, मनमा रहेको प्रेम मनमै दबिएको एउटा मान्छेको कथा। अन्त्य हेरेर फेरि सोध्यौ, अनि बिहे चाहिँ गरेका छैनौ अझै? म फेरि उसै गरी फिस्सा हाँसेँ र यति भनेर हिँडेँ, त्यो उपन्यास तिम्रो ठेगानामा पठाउनेछु। केही कुरा नभुलिने विगत बनेर बस्छ, सम्झिरहने सधैँ सधैँ आदत बनेर बस्छ। समयले लगाउँछन् चोटहरू अनेक, केही निको हुन्छ केही खत बनेर बस्छ।
Thank you for watching this video. Subscribe us on YouTube and share with your friends on Facebook. Thank you.